ल ल ल, हाम्रो मामाहरूसँग अब धेरै पछि। ल ल ल, बत्ती गएर
अन्यथा नसम्झिनु होला। धेरै थोरै अब यो गृह प्रवेशमा तपाईँ दाजुभाइले चाहिँ आफ्नो
झ्याउ भयो।
यसो दक्षिणा यसो गर्ने भन्ने मात्रै हो, भनेर मात्रै हो।
एउटा हात खाली नगरौँ भन्ने हिसाबले चाहिँ यो धेरै थोरै मात्रै,
धेरै चाहिँ अलि पछि, भोलि पर्सि।
धेरै चाहिँ अब छोराको बिहामा
कस्तो गर्मी भएको आज। र आज गर्मी एकदम बढेको छ आज होइन। यो अब असार पनि सिद्धिन लागिसक्यो, तर पानी अलि कमै छ है। किसानीहरूलाई चाहिँ अलिक गाह्रै होला यो साल चाहिँ। र यति भन्दै welcome to my new day new ब्लगमा तपाईँहरूलाई चाहिँ एकदम मेरो हृदयदेखि स्वागत छ मेरो भिडियो हेरिरहनु भएकोहरूलाई। र आज मैले चाहिँ हजुरहरूलाई चाहिँ विशेष मेरो मामाको दाजुभाइ, मेरो मामाहरू, मामुली मामाको दाजुभाइहरू चाहिँ हाम्रो मामाको चाहिँ घर न्यु बनाएको थियो, त्यसको लागि चाहिँ हेर्नुको लागि चाहिँ पोखरादेखि आउनुभयो एक गाडी। र मैले पनि वर्षौँ लगभग कुनै मामालाई त पहिला बच्चामा देखेको हो, लगभग 20-25 वर्षपछि देख्नु पाएँ, एकदम खुसी लाग्यो। र त्यही क्रममा चाहिँ बेलुका चाहिँ मामाहरूले पनि गिफ्ट सिफ्ट ल्याएर दिनुभयो यहाँ मामालाई, र मामाले नि हल्का दान दक्षिणाहरू दिनुभयो र हामी खानपिन मजाले खाइयो, रमाइलो गरियो। र त्यो क्रममा चाहिँ अलिकति के भन्छ बत्ती गएर अलिकति झ्याउ भयो, अलि अँधेरो अँधेरो भयो, तैपनि रमाइलो भयो। र भन्दै फेरि भर्खरै जानुभयो मामाहरू गाडीमा, पोखरै फर्किनु भयो। र एकदम धन्यवाद छ मामालाई भेट्न पाउँदाखेरि। र हजुरहरूले मेरो भिडियो हेरेर सबैले साथ सपोर्ट गरिदिनु भएकै छ। र अझै पनि नयाँ कोही हुनुहुन्छ भने हेरेर मात्रै होइन कि भिडियोलाई चाहिँ कमेन्ट सेयरहरू चाहिँ प्लिज गरिदिनु होला भन्दै अहिलेको लागि चाहिँ let's enjoy my vlog. फेरि यस्तो यस्तो भ्लगहरू तपाईँहरूलाई पस्काउँछु भन्दै यतातिर जाउँ है, हिजोको रमाइलोतिर। Let's go. हामी
एकछिन म चाहिँ त्यतै आउँछु।
सुनिता त्यहाँ बस, यता बस।
अब के कार्यक्रम हो यस्तो?
तिम्रो कार्यक्रम के हो
यहाँ त मामा माइजूलाई पो हो त यस्तो गर्ने,
सबै परिवार एउटै त नि।
हामीलाई त।
तपाईँले
ल यहाँ हाम्रो मामा टोलीहरूले के गरौँ ला ला।
यतातिर बसौँ है।
ए ल
दाइहरू अलि नजिक नजिक आउनु।
ल ठिक छ, तर जे गरे नि हेरौँ।
ल दाइ सुरु गरौँ,
ए खाता पनि पुरै
अगाडि आउनु पर्यो।
यहाँ के परिवार भनेर लेखेको छ।
हामी यतै।
हाम्रो पङ्गी लामा भनेर।
ए म परिवार लेखेको छ रे।
परिवार भनेको
ल ठिक छ ठिक छ।
अन्त खातामाला त फेरि यहाँ दाइ भाउजूलाई मात्रै होइन र ल।
होइन, त्यो के अरे के भयो र, ठिकै छ नि दाइ।
भयो भयो।
ल सुरु गर दाइ, सुरु गरौँ है। ल हाम्रो तोमिचुङ भेचुङ नोजी पङ्गी लामा परिवारको अध्यक्षज्यू हाम्रो आदरणीय दाजु जितबहादुर तमुको अनुमतिले चाहिँ म छोटो औपचारिक कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु।
ल हजुर।
सबैजनालाई धेरै धेरै मेरो चाहिँ नमस्कार, सेवा ढोक, दिदी भेना, दाइ भाउजू अनि भान्जा, कान्छी र छोरा सबैलाई चाहिँ आज हामी पोखरादेखि हामी भाइखलकको प्रतिनिधित्व गर्दै यतिजना चाहिँ आज यहाँ दाइ भाउजूको घरमा चाहिँ आएका छौँ।
हजुर, ल आशीर्वाद बाबु, आशीर्वाद। सबै भाइ मेरो माइतीको जय जय होस्, सबैको राम्रो होस्।
यहाँ विशेष एउटा खुसीको पावरमा हाम्रो दाइ भाउजूले यति राम्रो घर बनाएर सम्पन्न गर्नुभएको छ होइन। त्यसमा हामी धेरैजना सबैजना एकदमै खुसी छौँ। यसरी यो घर सम्पन्न गरेकोमा दाइ भाउजू छोरा अनि बाहिर भएको छोरीलाई पनि होइन धेरै धेरै बधाई अनि एकदमै शुभकामना छ। आज यही खुसियालीमा दाइ हामी दाजुभाइहरूको तर्फबाट दाइ भाउजूलाई चाहिँ सम्मान गरौँ, बधाई दिउँ भन्ने हिसाबले एउटा व्यक्तिगत रूपमा त भेटघाट भइरहेको छ, तर एउटा सामाजिक रूपमा के अरे संस्थागत रूपमा हाम्रो भाइखलकको परिवारको तर्फबाट यसो भेटेरै अब काठमाडौँसम्म गएर यहाँ घर नदेखेको नचिनेको दाजुभाइहरूले घर चिन्ने मौका पनि पाइयोस्। अनि यहाँ आएपछि पोखरामा त दाइलाई सधैँ भेटिराखेकै छ राम्रो नराम्रोमा, त यहाँ आयो भने सबै परिवारलाई भेट्न पनि पाइयो, दिदी भेना भान्जाहरू सबैलाई भेट्न पाइयो। त्यसकारण यो एउटा मेसोमा चाहिँ हामी आज 2083 साल असार 20 गते शनिबारको दिनमा चाहिँ पोखरादेखि आएका छौँ। त्यसले गर्दाखेरि एकदमै खुसी लागेको छ र यही खुसीको अवसरमा चाहिँ दाइ भाउजूलाई सानो उपहार खादा लगाएर सबभन्दा पहिला चाहिँ दाइ भाउजूलाई चाहिँ खादा लगाएर चाहिँ सम्मान गरिदिनु हुन म हाम्रो भाइखलक परिवारको अध्यक्ष जितबहादुर दाईलाई दाईबाटै सुरु गरौँ।
ल ल
बधाई छ है।
यस्तै उन्नति प्रगति अझ हुँदै जाओस् होइन।
ल भाइको घर हेरियो, हाम्रो खुसी लाग्यो है, सबै परिवारलाई पनि भेटियो।
भाउजूलाई त भाउजूले।
अझ आउने मौका परोस् भन न।
ल
हो, अझै आउने मौका
अवसर हुँदैछ।
दाइ, ल भेट
अब
एकदम आयो
ल।
होइन, हाम्रो मान के अरे आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, पूजनीय व्यक्तित्वहरू हुनुहुन्छ। हामीले त तपाईँहरूलाई मान्न यसरी भेटेर भेटघाट गरेर मान सम्मान गर्न पाउनु चाहिँ एकदम खुसीको कुरा हो होइन।
सबै मेरो माइती सबैको जय जय होस्, सधैँ राम्रो देख्न पाओस्, राम्रो सुन्नु पाओस्।
छोरालाई
अब हाम्रो अब चेलीबेटीहरूको सधैँ आशीर्वाद होस्।
हो, त्यही हो क्या दिदी भन्ने नि।
मेरो माइतीहरू जहाँ गए पनि कमी कमजोरी कहिल्यै नहोस्,
है छोरा, ल बाँकी मानी हुनु
हजुर ल
सबैभन्दा माथि होस्,
है।
छोरा धेरै धेरै बधाई छ।
ल
जय जय होस्।
अब
भान्जालाई ल
ल ए
हाम्रो
हाम्रो भान्जा पनि
ल
भान्जा र
बाँकी मानी भएर
हस् हस् मामा, हस् मामा, हस् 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 मामा, हस् हस् हस्।
कान्छीलाई पनि अब आफ्नो तर्फबाट धेरै धेरै बधाई छ, यति राम्रो घर बनाएर होइन।
ल
अब सानो भान्जा त यहाँ भएन होइन, सानो भान्जाहरूलाई पनि को परिवारलाई नै एकदमै सम्झेका छौँ हामीले यति
ल भान्जी, ल बाँकी मानी हुनु है।
हजुर
बेला गर्दाखेरि। अब सबैजनालाई धेरै धेरै बधाई छ।
यो फुल पनि
हजुर।
यो फुल चाहिँ आइले होइन,
ल ल ल
ल
दाइ भाउजू र छोरालाई हस्तान्तरण गरिदिनु
ल
ल ल
मुख्य ल छोरा उठा
ल
दाइ यता फर्कनु न,
यता
ल
ल ल
ल दाइबाट यो सानो
ल दाइ,
ल उपहार
खासै केही पनि होइन, एउटा आउने
खत्रै खत्रै उपहार आज।
यो चाहिँ हिजो मात्र आइपुगेको
दाइ यताबाट
ल
देखिए।
ए ल ल ल
ल
ल ए ल ठिक छ ठिक छ।
हिजो मात्र आइपुग्यो।
अब अरू त खासै केही पनि होइन, तरै पनि एउटा भेटघाट गर्ने एउटा खुसियालीको अवसरमा एउटा सानो यो उपहार चाहिँ के अरे स्वीकार दिनु होला।
ए
र विशेष गरेर हाम्रो दिदी भेनाले पनि अब पहिला हाम्रो गाउँमा जाने बाटो खन्दाखेरि होस् अथवा हाम्रो कुल मन्दिर बनाउँदाखेरि होस्, हरेक हाम्रो आफ्नो माइतीको चाहिँ के अरे हरेक क्रियाकलापहरूमा चाहिँ दिदी भेनाले चाहिँ पहिल्यैदेखि नै एकदमै सहयोग गर्नुभएको छ, दिल खोलेर सहयोग गर्नुभएको छ होइन। त्यसको लागि हामीले यसरी सपरिवारसँगै भएर चाहिँ हामीले सम्मान गर्न पाएका थिएनौँ। आज यो मेसोमा चाहिँ यो अवसर पनि पाइयो, त्यसले गर्दा हामीलाई एकदमै खुसी लागेको छ। आज सबैजना एकै ठाउँमा घरमा चाहिँ यसरी सँगै भेट्न पाउँदाखेरि एकदम खुसी लागेको छ। यसरी नै राम्रो राम्रो कामहरूमा भेट्ने मौका पाइराहोस्, हामीलाई हाम्रो कुल देवता पितृहरूले सधैँ रक्षा गरून् र यस्तै राम्रो राम्रो कुराहरूमा चाहिँ हामी सहभागी हुने मौका पाइयोस्। अब नराम्रो काममा त बाध्यताले पनि गइन्छ, भेटिन्छ होइन, नाकैले टेकेर पनि जानुपर्छ। तर यस्तो राम्रो सधैँ हामी त्यो नराम्रो काममा मात्रै कति भेटिरहने होइन, यस्तै अवसरहरू अरू अरू पनि पाइयोस् होइन भन्ने हिसाबले चाहिँ अलिकति पोखराभन्दा अलिक टाढा भए तापनि जानुपर्छ। यसो फुर्सद मिलाएर शनिबार आइतबार भयो भने मेरो पनि फुर्सद मिल्यो, कान्छाको पनि फुर्सद मिल्ने भयो। त्यही भएर कुरा चाहिँ यो उठेको चाहिँ हाम्रो के अरे भैँर पूजाको चाहिँ दिन बेलुकाको गाउँमा बस्दाखेरि हो, दाइ पनि त्यहीँ हुनुहुन्थ्यो। ल एकचोटि यसो भेट्नु पऱ्यो भन्ने खालको प्रसङ्ग उठेको थियो। त्यही प्रसङ्ग अनुसार चाहिँ आज चाहिँ यसको चाहिँ कार्यान्वयन आज सम्पन्न हुँदैछ। त्यसले गर्दाखेरि यस्तै मौका फेरि फेरि जुरिरहोस्। विशेष गरेर दाइ भाउजूको यो नयाँ घर सम्पन्न भएकोमा हामी धेरै खुसी छौँ र यो घर बनाएपछि अझ राम्रो राम्रो हुँदै जाओस् होइन, एकदम उन्नति प्रगति हुँदै जाओस्, दुख बिमार नहोस्, के
हजुर हजुर हो,
सधैँ यस्तै खुसीको
अरे
हजुर
अवसरहरू पाइयोस् होइन।
हामी सामेल हुन पाऊँ सबभन्दा।
सबभन्दा ठुलो कुरो त निरोगी होस् होइन, सुस्वास्थ्य होस्, दीर्घायु होस् भन्ने नै हो।
हजुर
त्यही शुभकामनासहित आज हामी यो छोटो कार्यक्रमलाई चाहिँ हेरफेर गर्न चाहन्छु र दाईको तर्फबाट केही छ भने मैले छुटाएको होइन, भन्न छुटाएको, अरू केही भन्न मन लागेको दाईको तर्फबाट केही छ भने त्यो के अरे एकदमै दाईको तर्फबाट केही छ भने राखिदिनु होला।
अब दुईटा दाईहरू भाइ अब सबै अब टाटो बाटोहरू छ, सबैले भन्नु इच्छा छ भने भन्नुहोस्, आशीर्वाद दिनुहोस् सबै भाइ भए पनि दाई भए पनि।
गर्दाखेरि अब अघि नै मैले भने हाम्रो विमल भान्जाको परिवार अहिले यहाँ भएन, तर उहाँ भान्जाहरूलाई पनि एकदमै सम्झेका छौँ अहिले मामाहरूले माइजूहरूले यहाँ सबै अब यहाँ भएको हजुरहरू सबैलाई धेरै धेरै नमस्कार होइन,
हजुर।
जय जय होस् भाइ, सबै
एकदमै बधाई छ।
राम्रो होस्।
हामी तै मुवा मुख्य व्यक्तित्व हो।
नेतै हो नि, सानोतिनो नेतै हो।
भाइ दाइ भाइहरू सबै यहाँसम्म पाल्नुभयो। यो भाइले एउटा अब हाम्रो भाइखालामा एउटा काठमाडौँ घर बनायो भनेर भाइहरूले चाहिँ एउटा
नमुनै भयो,
नमुना पनि अथवा एउटा चिनजान। अब मैले त दाजुभाइलाई जहिले पनि welcome गर्छु होइन। अब आइन्दा काठमाडौँमा आउँदाखेरि कसैले पनि नबिर्सियोस्, अब सम्झेर आउने होस् अब दाजुभाइहरू। अनि यसको लागि चाहिँ मैले धन्यवाद दिन्छु। दाजुभाइहरू सम्झेर आउनुपर्छ, यसरी मैले बोलाएर होइन कि तपाईँहरू सम्झेर आउनुपर्छ। काठमाडौँमा विशेष काम पऱ्यो केही पऱ्यो भने यो आफ्नो घर हो, आफ्नो घर सम्झेर आउनुपर्छ। यहाँ आफ्नो दिदी भेनाजु छ, भान्जा बुहारी छ, हामी दाजुभाइहरू छौँ होइन, सबै सम्झेर आउनुपर्छ। यो त हामीले चाहिँ किनभने काठमाडौँ आयो अब जानु मात्रै त्यो होइन कि यो घर सम्झेर आउनुपर्छ विशेष गरी। अनि त्यसमा चाहिँ एउटा त अब भाइखालालाई एउटा हामीले अब केही सल्लाह गरेको घर सल्लाह होइन, एउटा त अब नयाँ घर गृह प्रवेश गऱ्यो भने चाहिँ एउटा केही उसो होला होइन, सम्झिएको छु। तर त्योभन्दा पनि विशेष गरी के भने केही अब हुनसक्छ एक दुई वर्ष एक वर्ष अब केही समय अनुकूल मिल्यो भने छोराको बिहा हो, त्यो बेलामा चाहिँ हामीले भव्य साथ
पक्कै हुन्छ नि।
त्यसको लागि त नबोला नि आउँछ नि त।
त्यो त आउनै पर्यो नि।
भन्नु पर्यो, हामी त आइहाल्छौँ।
एक महिनापछि भए पनि आउन तयार, एक वर्षपछि भने पनि आउन तयार, जहिले पनि हामी आउनलाई तयार। त्यस्तो खुसीको कुरो
आजको भोलि भन्दै नि हामी त भोलि आइहाल्छ।
भोलि हुन्छ नि, भोलि
भोलि नै आइदिने।
धन्यवाद तपाईँहरूले यहाँसम्म पाल्नुभयो, दुःख पाउनुभयो।
दुःख होइन,
दुःख होइन, हामी त खुसी लागेको छ।
र मामाहरू पनि यतै पनि आउनु पऱ्यो कि, यहाँ काठमाडौँ पनि सानो सानो एउटा जोड्नु पऱ्यो। यतातिर पनि अलिकति पोखरा मात्रै होइन कि काठमाडौँमा पनि यो राजधानीमा सानो सानो टुक्राहरू जोडेर ट्याक्क काठमाडौँ पोखरा
आउन मन त छ।
हो नि, कहाँ दाँत फुकाल्नु पर्छ र
भएको बङ्गला झरिसक्यो।
मामाहरू अब होइन, त्यस्तो त गर्नै पर्दैन नि।
सही हो।
हो, यता पनि हामीले काठमाडौँ नि ओभरटेक गर्नु पऱ्यो नि भने कि यहाँ पनि ओगट्नु पऱ्यो काठमाडौँमा नि, त्यो हो कुरो चाहिँ।
एकदम राम्रो हो नि।
यहाँ हामी मात्रै भइयो कि अब अलिकति
सङ्ख्या बढाउनु पर्यो,
सङ्ख्या बढाउनु पऱ्यो कि मेन या जनसङ्ख्या या
अलिक बढाउनु एकदम राम्रो कुरो हो। अब सकेसम्म त्यो अब सक्ने दाजुभाइहरूले चाहिँ यसो
हो कि ल न ल मामाहरू
अब ठिक हो भान्जा, हाम्रो पालो चाहिँ अब उतै बित्यो के अरे
कहाँ पालो बित्ने हो?
अब छोराहरूको पालो
कहाँ?
के गर्छ
आँट्यो भने हुने कुरा हो।
भगवान्ले तैँले आत्मा पुरा गर्छ
हो नि। म त आउनु भएको छ कि रे, यता बौद्धतिर रहेछ।
हाम्रो भाइखालाहरू सबै हुने खाने छन्।
हो नि।
आउन सक्ने क्षमता पनि प्रायः भइसकेको छ।
ओ सोल्टी
बुढाबुढीहरू चाहिँ के गर्ने भने त उता फल्ला
होइन हो, यहाँ कार्यक्रम छ कि यहाँ
बिरामी भयो भन्ने हिँड्दै ठिकै छ। हामीलाई चाहिँ यति कुरामा चाहिँ
यहाँ यो भ्लगिङ पनि छु। हाम्रो मामाहरू आउनुभएको छ है काठमाडौँ।
सबै मेरो मामाहरू, मामा खलकै।
मामा खलक सबै आफूले चिनेकै अनुहारहरू होला नि।
सोल्टी कि कालु सोल्टी? ल अहिले बोल्ने भयो, अहिले एकछिनमा बोलाउँला नि है सोल्टी है। ल ल ल म आफूलाई एकछिनमा देखाउँछु नि। ल ल ल ल ल सबैलाई नमस्ते। ल ल ल ल
बाजे
ल। कालु के?
ए अमृत।
अमृत। ल अब मामाले फेरि यहाँ
फेरि माइला आमाले फेरि के
आशीर्वाद दिएको नि बाबुआमाको। फेरि मैले आमा नभन्नु, आमा भएर सम्झना आयो।
सम्झ्यो आमा।
आशीर्वाद दिएको सधैँ जय जय होस्।
ल छोरा
आशीर्वाद।
है ल
ल
बधाई छ, अझै राम्रो राम्रो प्रगति गर्नु है।
ल अब चाहिँ यो चाहिँ मामाको चाहिँ यहाँ झुकाउने कोठा हो है, यो फेरि झुकाउने कोठा। अब यी ला ल बत्ती गयो। ल अँधेरोको टाइममा के ल्याएर आउनुभयो माइजूले? ओहो ल ल ल ल ल ल ल मामाले यहाँ बत्ती गएर झ्याउ भयो क्या। क्यान्डल लाइट डिनर भयो नि त। विवेक, क्यान्डल लाइट डिनर होइन? ल हुन्छ हुन्छ।
बस्नु बस्नु।
ल के हो यस्तो? आमामा ए केएफसी पो रहेछ क्या हो? ल केएफसी रहेछ, केएफसी ल्याउनु भएको छ। ल रक्सीसँग केएफसी केएफसी।
त्यो होइन, भेनालाई त्यो लेमन खाने हो भेना, लेमन।
ल ल ल ल ल यो अलि अर्को ल्याएर छ कि मामाले? ल होइन, ल है, ल चेस चेस ल ल है, ल चेस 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 ल ल ल ल ल ल ल चेस। ल ल ल हाम्रो मामाहरूसँग अब धेरै पछि। ल ल ल ल है मामाहरू, ल ल हस् हस् ल ल
सबैको स्वास्थ्यको लागि
आमै
यस्तो। ल ल अब सुरु भयो। बत्ती गएर
अन्यथा नसम्झिनु होला, धेरै थोरै यो गृह प्रवेशमा तपाईँ दाजुभाइले चाहिँ आफ्नो
झ्याउ भयो।
यसो दक्षिणा यसो गर्ने भन्ने मात्रै हो, भनेर
एउटा हात खाली नगरौँ भन्ने हिसाबले चाहिँ यो धेरै थोरै मात्रै,
धेरै चाहिँ अलि पछि,
धेरै चाहिँ अब छोराको बिहामा भनेको
अब छोराको बिहा
आज यो अबरझाटमा के हामीले उसो गरेको, त्यसमा चाहिँ तपाईँहरूले माइन्ड नगर्नु।
माथि गर्नु त
अब दाइ भाउजूको
तपाईँहरूले यसो
छोरा कता गयो?
ल ल यता यता।
यो धेरै छैन है, तपाईँहरूले चाहिँ माइन्ड नगर्नु होला। ल
ल ए ल
छोरालाई धेरै धेरै धन्यवाद।
ल ल धन्यवाद। ल
छोरै भयो भने मन नदुखाउने।
ल अब जाने बेला भयो होइन? यो त गाडीमा लामो हुन्न, अलि छोटो छोटो खालके हो,
पछाडि माथि राख्नु,
माथि राखेर राख्नु पछाडि यसरी खाएर यसरी ट्याक्स गरे हुन्छ क्या पछाडि।
अँ हुन त हो। अँ ल अब मामाहरू चाहिँ जानु लाग्यो।
झन् त पैसाको डायरीमा भने खलेको माछा आएर कहिले त फेरि नराम्रो।
जानु पर्यो नि अब माइला भाइले अब ल भनेपछि त जानु परेन।
ल ल ल
देउराहरूसँग पनि
ल मामा, ल है मामा, ल ल राम्रोसँग जानु है। ल ल ल हुन्छ, पोखरा आउँछु नि म, पोखरा आउँदाखेरि
होइन, म पनि जान्छु ल। त्यो माइलाको भाइले आउँदाखेरि यही बाटो आउने हो कि फेरि म।
गाडीमा अट्दै अट्दैन त तपाईँ, अनि 7-8 जना हुन्छ अनि। ल मामा ल, हस् हस् हस्, ल मामा है, ल ल ल हस् हस्, ल है मामा, ल ल ल ल ल मामा ल, हस् हस्,
आज खाना उता माइला भाइ माइलाले खोइ जादु देखाउनु लाग्यो कि बिरामी भयो भन्छ बुवा।
ल ल हस् मामा ल। तपाईँ आउँदै गर्नु न यता, म बौद्ध आने फोन गर्छु है।
किन माइलाले बाना पारेछ, हेर्दै थाहा भइहाल्छ।
ल ल मामा ल ल ल ल हस् हस् ल हस् हस् ल, म आउँछु नि अब यो लोसारमा।
ल भान्जा है, पक्कै आउने है।
हजुर हजुर, अँ ल तमतम
माइलालाई चाहिँ
ल हाम्रो मामा होइन, म आउँछु यसपालि जसरी नै आउँछु।
भाउजू घर पुग्नु परे पनि
अँ हो अँ है, यसपालि एकदमै आउनु मन, जानु मन लागेको छ है मलाई।
योचोटि एक्लै लख लख।
ल ल मेरो विनोद कोने लेखेको छ युट्युबमा हो, त्यो हेर्नु है, म यो भिडियो पनि हालिराख्छु।
ए ल ल हुन्छ।
ल ल ल ल ल ल हाम्रो मामा टोलीहरू चाहिँ अब पोखरा हिँड्यो।
ल बुहारी अगाडि जानु।
ल अलिक कोचाकोच त हुने भयो है, राम्रोसँग जानु होला है। ल ल ल हस् हस् हस्, अँ हुन्छ, मैले मोबाइल उता राखेको छु।
बाउ फोन आएको छ होला त्यो। ल
अँ ल ल ल ल ल मेरो विनोद कोने KONE Vinod,
मैले विनोद भान्जा काठमाडौँ लेखेको छ।
Vinod KONE चाहिँ युट्युबमा छ हो, त्यसमा हेर्नु न, मैले भिडियोहरू बनाइरहेको छु फेरि। ओहो ल ल ल मामा ल ल
ल बाबाई, ल राम्रोसित।
ल ल ल ल ल राम्रो छ, ल हुन्छ हुन्छ, ल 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